श्रम संस्कृतिमा स्वागत गर्छु।
श्रम संस्कृतिमा
तर आउँदाखेरि पुरानो राजनीतिक संस्कारलाई छोडेर आउनु पर्यो होइन। We have to take new birth है, नयाँ जन्म लिनुपर्छ हामी श्रम संस्कृति। माटो छोएर हामी कसम खान्छौँ होइन, अनि के भन्छौँ भन्दाखेरि म पद होइन परिवर्तन हेर्छु है, यो देशको भविष्य हेर्छु, वर्तमान होइन देशको भविष्य हेर्छु। जस्तै काम गर्न पनि म लजाउँदिनँ, गफ गरेर खाँदिनँ, पसिना बगाएर खान्छु भन्ने अठोटका साथ, त्यो प्रतिज्ञाका साथ, त्यो कसमका साथ उहाँहरू आउन चाहनुहुन्छ भने सबैलाई स्वागत छ। तर हामीले चाहिँ नयाँ जन्म लिएर आउनुपर्छ हाम्रो सोच विचारदेखि हरेक कुरामा होइन। अब धेरै कुराहरू त्यहाँभित्र छन्, मैले धेरै कुरा भन्न चाहिनँ, तपाईँले साङ्केतिक हिसाबमा बुझिसक्नुभयो र यता श्रोता दर्शकले पनि बुझ्नुहुन्छ।
अनि साङ्गठनिक एउटा पोलिसी, साङ्गठनिक स्ट्रक्चर, पार्टी सञ्चालन गर्ने हिसाबले यहाँले जसरी सङ्गठन पार्टी चलाइराख्नु भएको छ, कस्तो छ यो पार्टीमा को चाहिँ आबद्ध हुन मिल्ने, को चाहिँ यो पार्टीबाट टाढा बस्नु पर्ने, यस्तो कुराहरू पनि केही होला नि?
3 करोड नेपालीलाई जोड्न निस्केको पार्टी हो, त्यसले गर्दाखेरि कसैलाई पनि हामीले टाढो बस्नुपर्छ भन्दैनौँ। तर मैले अघि भनिहालेँ, हामीले माटो छोएर कसम खानुपर्छ, म काम गर्छु, अब काम गरेर देश बनाउँछु भन्नेतर्फ लाग्नुपर्छ। काम गरेर पेट पाल्छु, गफ गरेर होइन होइन, काम कुनै पनि सानो हुँदैन भन्ने खालको बेसिक नर्म्समा झरेर जो पनि आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत छ।
अनि
सबैजना, कसैलाई पनि नआइज भन्दैन उहाँहरू।
अहिले पुराना राजनीतिक पार्टीहरूको पनि आफ्नै हिसाबको तयारी छ चुनावमा, उहाँ पनि होमिनु भएकै देखिन्छ, कतिपयले संशय व्यक्त गर्दै गर्दा पनि।
हो हो,
तपाईँ के भन्नुहुन्छ अहिले अब आम नेपाली नागरिकहरू अनि हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुनेहरूलाई आगामी चुनावको सम्मुखमा यहाँको पनि आफ्नो अभियान छ?
चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् होइन। पहिलो सब वाक्य मैले त्यो भने, किन हाल्नुपर्छ भन्दाखेरि अब यो देशमा गफ गरेर होइन काम गरेर देश बनाउनुपर्छ भन्ने मान्छेले नेतृत्व गर्नुपर्छ होइन। भ्रष्टाचार, अन्याय, अत्याचार, अराजकता जुन छ नि एउटा बेथितिको तपाईँको चाहिँ नि त्यो खालको माहौल, त्यसलाई। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी अहिले श्रम संस्कृति पार्टीको महाअभियानमा छौँ र यो महाअभियानमा हामी लाग्दै गर्दा हाम्रो श्रम संस्कृतिको अभियानलाई मन पराउनु हुने सबैजना जोडिएर आउँदै हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मित्रहरू। साथसाथै केही व्यक्तिहरूले आफ्नो भनौँ न पदीय स्वार्थपूर्ति नभएर जस्तो मलाई लाग्छ होइन, उहाँहरूले चाहिँ विभिन्न खालका निराधार कुराहरू सामाजिक सञ्जालमा फैलाइराखेका कुराहरू छन्। म ती व्यक्तिहरूलाई म चाहिँ नि त्यो जुन खालको आरोपहरू उहाँहरूले लगाइराख्नु भएको छ त्यो आरोपहरू पुष्टि हुने गरी म कहाँ आउनुहोला, पुष्टि गराएर म कहाँ आउनुभयो भने म त्यस्तो तपाईँको चाहिँ नि कमी कमजोरी यदि भएको रहेछ भने त्यो कमी कमजोरी गर्ने सम्बन्धित व्यक्तिलाई तुरुन्तै कारवाही गर्नेछु। यो श्रम संस्कृति भनेको कुनै किसिमको चाहिँ नि होइन विकृतिलाई सही राख्नुपर्ने भन्ने खालको हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले भर्खरै पनि एकजना काठमाडौँको एकजना चेलीले त्यस्तै कुराहरू राख्नु भएको छ होइन, र त्यो कुरा चाहिँ उहाँलाई मैले पुष्टि गर्नुको लागि भनेको छु। र त्यो खालको कुराहरू पुष्टि गर्न सक्नुहुन्न भने निराधार कुराहरू नगर्नुहोला। श्रम संस्कृति भनेको पद होइन परिवर्तनको लागि आएको छ। तपाईँको व्यक्तिगत प्राप्ति अथवा पदको लागि होइन, मलाई यस्तो पद चाहियो, मलाई उस्तो पद चाहियो, मलाई सम्मान चाहियो, मलाई सम्मान पुगेन भन्ने किसिमले कोही व्यक्तिहरू होइन नआइदिनु होला। यहाँ धेरै मान्छेहरू पुराना दलहरूमा तपाईँको चाहिँ नि होइन लामो समय काम गरेर त्यहाँ केही कुरा उहाँहरूलाई चाहिँ नि होइन उहाँहरूको पदीय महत्वाकांक्षा, उहाँहरूको व्यक्तिगत स्वार्थ परिपूर्ति नभएको कारणले गर्दाखेरि चाहिँ श्रम संस्कृतिमा यसो आएर त्यहाँनिर चाहिँ विभिन्न खालका महत्वाकांक्षा राखेर आएर चाहिँ त्यहाँ नहुने नहुने कुराहरू गरिराखेको भन्ने मैले सङ्केत पनि पाएको छु। त्यस्ता व्यक्तिहरूका लागि स्थान छैन श्रम संस्कृतिमा। हामी यो श्रम संस्कृति भनेको यो देशलाई एक ठाउँमा ल्याउनका लागि होइन, राष्ट्रिय एकता सहितको हाम्रो चाहिँ नि तपाईँको राष्ट्रिय उत्पादन र निर्माणको अभियानमा हामी जोडिने हो। त्यसो भएको कारणले गर्दाखेरि यसमा पदीय व्यक्तिगत स्वार्थहरू लिएर कोही पनि नआइदिनका लागि म अनुरोध गर्न चाहन्छु। पदभन्दा परिवर्तन ठुलो हुन्छ। हाम्रो यो श्रम संस्कृतिमा कोही पनि नेता कार्यकर्ता हुँदैन, मैले बारम्बार भनिरहेको छु। त्यो एउटा तपाईँको चाहिँ नि विधिले होइन, अब कसलाई कहाँ राख्नुपर्ने कसलाई कहाँ राख्नुपर्ने भन्ने विषय मात्रै हो। गर्ने भनेको हामीले श्रम हो होइन। त्यसले गर्दाखेरि म खुद पनि यो श्रम संस्कृति पार्टीको नेता होइन। यो पार्टीमा नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू, त्यो खालको कुराहरू लिएर यहाँहरू कोही पनि नजोडिनु होला, शुद्ध मनले जोडिनु होला, बुद्ध मनले जोडिनु होला। यो देशलाई हामीले दिनु छ होइन, मरेर लानु केही पनि छैन, यो दिएर जानु छ। र दिएर जाने कुरामा हामी बिचमा कुनै खालको त्यो खालको चाहिँ नि सोच विचारहरू नहोस् म भन्न चाहन्छु। र त्यो खालको विकृति कहीँ कतै भएको रहेछ भने त्यसलाई पुष्टि गरेर म कहाँ आउने हो, होइन भने मैले यो पद पाइनँ भनेर चाहिँ निराधार होइन अनावश्यक कुराहरू नराख्नु होला, म त्यो भन्न चाहन्छु। र जुन काठमाडौँको एकजना चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँले अहिले भर्खरै उठाएको कुरा पनि मैले भनेको छु, त्यो पुष्टि गरेर तपाईँ आउनुहुन्छ भने होइन, कमी कमजोरी भएको पुष्टि गरेर आउनु पर्यो, त्यतिकै हावामा कुरा गरेर हुँदैन। त्यसलाई चाहिँ नि कारबाहीको तहसम्म मैले लग्नेछु। र यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, बिना तपाईँको चाहिँ नि स्वार्थ, यो देशलाई बनाउने मात्रै एउटा चाहिँ नि राष्ट्रिय स्वार्थ लिएर हामी सबैजना आउनुपर्छ है श्रम संस्कृतिमा। यो विकृतिमुक्त श्रम संस्कृति हो। यो श्रम संस्कृतिमा सबैलाई सम्मान छ, सबै मान्छे हामी बराबर हौँ। यहाँनिर तपाईँको चाहिँ नि नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, यहाँनिर सबैजना हामी श्रमदाता हुन्छौँ होइन, अगुवा श्रमदाता हुन्छ, त्यति मात्रै हो होइन। जो धेरै समय श्रमदान गरेको छ, जसले धेरै योगदान गरेको छ, उसलाई हामी अगुवा श्रमदाता भन्छौँ, त्यति हो। यहाँ कुनै तपाईँको चाहिँ नि होइन त्यो तरिकाले व्यक्तिगत पदीय विभिन्न खालका चाहिँ स्वार्थहरू लिएर कोही पनि नजोडिनु होला, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस्।
सबैजना र जनता जोसँग छ उही हो। तपाईँको मनमा के भइरहेको छ भने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन, एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता, र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भइँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ, मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब पनि कुरा बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है, नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म, किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो।
म सबैजनालाई त्यो भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम, यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको छैन नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु, उहाँ मास्क लगाएर लुकेर, मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ। किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ होइन। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है? धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? धेरै कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ होइन। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने होइन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यवधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ। तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि जनतासँग रहन्छ, जनतासँग रहन्छ। जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईहरुले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि? यो एउटा ऐतिहासिक पल हो। तपाईहरुलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने हो। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ। पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ? ऐस आराम गरेर हिँडे? मैले जति दुःख गरेको छु उहाँले पनि त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्। उहाँले किन चाहिँ पार्टीको कारवाही भोग्नु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई सघायो, श्रमदानमा गयो है। उहाँ प्रत्येक श्रमदानमा आउनु भएको छ होइन, प्रत्येक श्रमदानमा आउनु भएको छ। एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारीको है। उहाँ उतै कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, ऐरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौं लाखौं जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौँ जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त?